म सर्वप्रथम आम महिला मोर्चाका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईहरूले सीता मातालाई सम्मान गरौँ भन्ने सङ्कल्प लिएर यो एउटा आयोजना गर्नुभएको छ। यो असाध्यै सराहनीय छ र यसको लागि पार्टीको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ सीता माता नेपालको गौरव हुन्, नेपालको राष्ट्रिय विभूतिको रूपमा हामी सम्मानित गर्छौँ र पौराणिक कालका एउटा सम्मानित व्यक्ति जसको अहिलेसम्म सबैले श्रद्धापूर्वक पूजा गर्छन्। यो पूजनीय व्यक्तित्वले जुन ढङ्गको नेपालमा सम्मान पाउनु पर्थ्यो अहिले पनि सम्मानित छैन। आज सीता जयन्ती, सीताको जन्मदिन, तर दुनियाँलाई राम्ररी थाहा छैन। सरकारले यसलाई स्थापित गर्न सक्नु पर्थ्यो। सीताको जन्मदिन आज हो भन्ने कुरा क्यालेन्डरमा आउनु पर्थ्यो र सकभर नेपालमा त जसरी हामी रामनवमी हरेक गाउँ घरमा जसरी हामी मनाउँछौँ त्यसरी सीता जयन्ती पनि मनाउनु पर्थ्यो र सरकारले त्यसलाई क्यालेन्डरमा समावेश गर्ने र देशव्यापी एउटा राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न पहल गर्नु पर्थ्यो। तर दुःखका साथ भन्नुपर्छ अहिले नेपाली क्यालेन्डरमा, सरकारी क्यालेन्डरमा उल्लेख पनि छैन, त्यसको कुनै सम्बोधन छैन। कम्तीमा यो समारोहले जो पहल लिएको छ आउने दिन सरकारी क्यालेन्डरमा समावेश होस् र राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न हामी तपाईँ सफल बनाउँ भन्ने म शुभकामना दिन चाहन्छु। सबैले भन्छन् सीताजीप्रति असाध्यै अन्याय भयो, बिहे भएर जब उहाँ जानुभयो ससुराली, राज परिवारका छोरी, राजाका छोरी, राजाकै बुहारी, तर वनमा बस्नु पर्यो। एक दुई वर्ष पनि होइन, वर्षौँ 14-14 वर्ष वनमा बस्ने, त्यसपछि अपहरणमा पर्ने र अपहरणबाट मुक्त भएपछि फेरि अग्नि परीक्षा दिनुपर्ने र देशबाट निकालेर दरबारबाट बाहिर जीवनयापन गर्नुपर्ने भएपछि पुरै अपमान र एउटा अन्यायको जीवन भोगेको व्यक्तिलाई हामी जुन ढाँचाले बुझ्छौँ भनेपछि सम्मानको एउटा सङ्कल्प तपाईँहरूले जो गर्नुभएको छ त्यसरी अपमानित भएर पनि दृढतापूर्वक अगाडि बढ्ने जो सङ्कल्पका साथ अगाडि बढ्नुभयो त्यसबाट हामी धेरै कुरा सिक्न सक्छौँ। जसरी उहाँ हरेक मोडमा जङ्गल जान पनि तयार हुने, आजको श्रीमतीहरू अलिकति कष्टमा पर्यो भने हिजो रामको नाम चलेको थियो, राजाको छोरा थिए, भोलिको राजकुमार बन्ने राजा बन्ने मान्छेसँग बिहे भएको, अब राजा नबन्ने जङ्गलमा जानु पर्यो भने अर्को श्रीमतीले त अब म बस्दिनँ यससँग भन्न पनि बेर छैन। तर आज तपाईँ हेर्नुहुन्छ सीताबाट यो सिक्नुपर्छ, सुखमा पनि सँगै, दुःखमा पनि सँगै, राख्दा पनि सँगै, भगाउँदा पनि सँगै। यो कुरा सामान्य अठोट होइन, यो सामान्य अठोटै होइन। अहिलेको महिलाले पनि सिक्नुपर्ने कुरा यहाँनिर छ भन्ने मलाई लाग्छ। हिजो राजाको छोरासँग हुने राजा, राजकुमार हुने राजासँग बिहे भएको थियो र आउँदा आउँदै ऊ जो वनवासमा जाने भएपछि सबैले भनेको थियो सीता किन जाने, सीता बस्नुपर्छ, उसले त केही गल्ती गरेको छैन, उसको वनवास छैन भन्दा पनि ऊ मानेनन्, जङ्गलमै बस्छु सँगै बस्छु भन्ने सङ्कल्प पनि हामी अलिकति अनुसरण गर्न लायक छ भन्ने कुरा बुझ्न जरुरी छ। अर्को अपहरणमा पर्दा त हामी कसरी बस्न सक्छौँ एक्लै एक्लै पनि स्ट्रगल गरेर आफ्नो सम्मानलाई, आफ्नो गौरवलाई एउटा हिस्ट्रिकल बनाउन सक्नु पनि ठुलो कुरा। हामी एक्लै बस्छौँ भने, एक्लै जानु पर्यो भने, एक्लै केही पर्यो भने मान्छे आँतिहाल्छ र केही पनि सुझबुझ हुँदैन। तर उहाँले जसरी देखाउनु भयो त्यो पनि ठुलो कुरा हो। अब देशबाट निकाल्दा हामी कसरी बाँच्ने, मान्छे मर्न पनि बाध्य हुन्छन्, तर त्यत्रो कष्टहरूको सहेर पनि बाँचे। आजकल तपाईँ आत्महत्याको घटनाहरू सुन्नुहुन्छ, ती महिलाहरूलाई यो प्रेरणादायी छ। उहाँले जुन कष्ट सहेर एउटा जीवनमा हिस्ट्री बनाउनु भयो, पुरै परिवार बच्चाहरूलाई पनि स्याहार सुहार गरेर सक्षम बच्चा, बुवा आमा नहुँदा पनि सक्षम बच्चा। अहिले त के हुन्छन् भने बुवा आमाको मेलमिलाप छैन, यताउति छ भने पुरा परिवारै बिग्रिन्छ। तर ऊ परिवार बिग्रिँदा पनि बच्चालाई जसरी एउटा सक्षम बच्चा, जसले रामलाई पनि मात दिन सक्ने अबल बच्चा जन्म विकास गराउन सक्नु पनि उहाँको ठुलो सफलता हो र त्यो आजको जेनेरेसनले सिक्नुपर्छ जस्तो लाग्छ। बुवा नहुँदा पनि म बच्चालाई सक्षम बनाउन सक्छु, श्रीमान नहुँदा पनि म आफ्नो जीवनलाई एउटा सफल बनाउन सक्छु भन्ने अठोट पनि एउटा अनुसरणीय छ भन्ने मलाई लाग्छ। त्यस अर्थले पनि सीताजीलाई हामी एउटा सङ्घर्षको प्रतिमूर्ति पनि भन्छौँ, आत्मस्वाभिमानको प्रतिमूर्ति पनि भन्छौँ, सङ्घर्षको एउटा प्रतिमूर्ति पनि भन्छौँ। उहाँ भनेको आत्मविश्वासको पनि प्रतिमूर्ति हो, आत्मसम्मानको पनि प्रतिमूर्ति हो, सङ्घर्षको पनि प्रतिमूर्ति हो, पुरा त्यागको जीवन जिएको एउटा सम्मानित व्यक्तित्व हो र उहाँबाट हामी धेरै कुरा अहिलेको युगमा सिक्न सक्छौँ, आजको जेनेरेसनले सिक्न सक्छ। र हिजो जसरी विभेदहरू भयो, किनकि त्यो दिन मान्छेले बिहे गर्न पनि शुभ मान्दैन। बिहा पञ्चमीको दिन आजकल धेरै विवाहको प्रचलन छ, तर अक्सर मान्छेले के भन्छ, सीतालाई त सुख भएन, मेरो छोरीलाई के सुख हुन्छ भने जस्तो बन्न पुग्यो। त्यसैले त्यो शुभ दिनको लागि जसको पनि बुवा आमाले के अपेक्षा राख्छ, मेरो छोरीको बिहे भएपछि सुखको जिन्दगी जियोस्, तर सीताको जीवनमा त कतै पनि सुख छैन। त्यस अर्थले पनि त्यो दिनलाई जो अशुभ जस्तो मान्छन्, त्यसलाई हामी नयाँ जेनेरेसनले एउटा नयाँ विभेदको जीवन होइन, दुःखको जीवन होइन, एउटा सद्भाव र सम्मानको जीवन बाँच्ने एउटा अठोट पुरुष तबकाले पनि गर्न सक्नुपर्छ भन्ने लाग्छ। जसरी हिजो जुन ढाँचाको जो सोचहरू थियो, हुन त रामराज भन्छन्, अहिलेसम्म सबै शासनभन्दा उन्नत शासन रामको शासनले मान्छेले भन्छ। महिलाप्रतिको दृष्टिकोणलाई पनि हामी नेगेटिभ चर्चा गर्न थाल्यो भने समाज उल्टो दिशामा जान्छ। त्यसैले हामी पोजिटिभ दिशामा सोच्न जरुरी छ, किनकि त्यो शासनलाई अहिलेसम्मको उत्कृष्ट शासन भनेकोले उहाँको हरेक एक्टिभिटिजलाई हामी पोजिटिभली ग्रहण गर्यो भने आउने दिनका समाजले सही दिशा लिनेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। जहाँसम्म यो परिवर्तनको कुरा गर्ने हो भने पौराणिक कालमा महिलाहरूको जन्मदिन मनाउने प्रचलन थिएन, जसको कारण हाम्रो कुनै पनि धर्मशास्त्रमा विभिन्न कृष्णको जन्मदिन मनाए जस्तै, रामको जन्मदिन मनाए जस्तै, अन्यको जन्मदिन मनाए जस्तै कुनै पनि माताहरूको जन्मदिन मनाउने प्रचलन थिएन हिजो। तर आजको युगमा त हामी स्वीकार्य छौँ त, यसलाई तपाईँ दुनियाँलाई गौरव गरेर भन्न नसक्ने हो त। अरूले त अहिले पनि स्वीकारिरहेको छैन, अहिले पनि सीता जयन्ती कसैले स्वीकारेको छैन, राज्यले स्वीकारेको छैन, अरू मठले स्वीकारेको छैन, साधु सन्तले स्वीकारेको छैन, तर हामीले एउटा नयाँ अठोट गरेका छौँ। यसलाई रूपान्तरण र परिवर्तन नभन्ने त के भन्ने? हामी यो महिला मोर्चा र आम जनता पार्टी हामी तपाईँले पहल लिएर सीता जयन्ती आज होइन वर्षौँदेखि सुरु गऱ्यौँ, जबदेखि हामीले ज्ञान भयो सीताजीको बारेमा। र अहिलेको युगमा त्यसरी विभेद गर्नु हुँदैन। लैङ्गिक समानताको एङ्गलले पुरुषको जन्मदिन जस्तै महिलाको जन्मदिन पनि मनाउन सक्नुपर्छ, जबकि हाम्रो पुराणले वेदले के भन्छ भने महिलाको जन्मदिन हुँदैन, उसको पहिचानै हुँदैन। जसरी हामीले भोग्दै आयौँ त्यसलाई च्यालेन्ज गरेर, त्यसलाई चुनौतीलाई सामना गरेर हामी जन्मदिन मनाउने र सीता मातालाई स्थापित गर्ने, सम्मान दिने र दिलाएरै छोड्ने जो अठोट गरेका छौँ, यो असाध्यै सराहनीय छ र यसलाई तपाईँ गौरवका साथ दुनियाँले भन्न सक्नुपर्छ। खास गरेर महिला तबकाका साथीहरूले कि आम जनता पार्टी भनेको हिजोको रूढिवादी सोचबाट माथि छ। हिजोको परम्परागत पौराणिक सोचहरू महिलाको जन्मदिन नमनाउने जो वेद पुराणमा व्यवस्था छ त्यसको ठिक च्यालेन्ज गरेर हामी जन्मदिन मनाउने एउटा प्रचलन सुरु गरेका छौँ। र मलाई के अर्थमा गौरव छ भने सीता जयन्तीको पक्षमा जनमत बढ्दै गएको छ र आउने दिन छिटै राज्यले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ, राज्यले त्यसलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यस्तो जनमत क्रिएट गर्ने, त्यस्तो जनमत बढाउने कुरामा तपाईँ हामी अठोट गर्न, यदि कि त यो ठिक छैन भन्नु पर्यो, होइन यो ठिक हो, सम्मान पाउनुपर्छ जानकीजीले, हाम्रो अहिलेको जेनेरेसनले न्याय गर्न सक्नुपर्छ सीताजीप्रति भने यदि तपाईँको मनमा लागेको छ भने गौरवका साथ भन्न सक्नुपर्छ, गौरवका साथ त्यसलाई विस्तार गर्न सक्नुपर्छ र लागू गराएर छोड्ने अठोट गर्नुपर्छ, अनि मात्र यो कार्यक्रमको सार्थकता हुन्छ। यतातिर तपाईँहरूको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। जहाँसम्म हाम्रो संस्कृति भनेको कुरा अलि फरक छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ हाम्रा लगाई, खुवाई, बोलाइ, भाषा सबै सबै चिजहरूमा बाहिरी हस्तक्षेप छ। यो त्यो हस्तक्षेपलाई के त टप भन्नु पर्यो। हाम्रा परम्पराहरू हाम्रा सबै काम नलाग्ने छन्, हाम्रा सबै विरासतहरू काम नलाग्ने छन्, हाम्रा जति पनि इतिहासहरू छन् ती सबै काम नलाग्ने छन् भने त केही छैन। होइन, हाम्रा विरासत महान थिए, हाम्रा इतिहास महान थिए, हाम्रा हिजोका योगदानहरू महान थिए, जो हाम्रा सनातन धरातल छन् ती महान थिए भने यदि तपाईँ हामी मान्नुहुन्छ भने त्यसमा टेक्न सक्नुपर्छ। टेक्नु भनेको त्यही जमानामा जानु होइन, पुरानोलाई टेक्नु भनेको 12औं शताब्दीमा जानु होइन, त्यसमा टेक्नु भने त्यसको बेसमा नयाँ डेभलप गर्ने हो, त्यसको बेसमा नयाँ डेभलप गर्ने कुरा यहाँनिर नोट गर्न जरुरी छ। हामी हिजोको ठाउँमा जानु भनेको हिजो जस्तै बन्न खोज्नु होइन। हिजो त राम लक्ष्मणलाई हामी लगौटी लगाएको हेर्छौँ, भगवा लगाएको हेर्छौँ, त्यो कुर्ता पनि छैन, धोती त कहाँ हो कहाँ हो, एउटै धोती पुरै बेरिरहेको छ। त्योभन्दा अझ अगाडि जाने हो भने त नाङ्गै थिए होला कुनै बेला। भनेपछि हिजो जस्तो हामी गर्दैनौँ, तर हाम्रो संस्कृतिमा हामी गौरव गर्छौँ, हाम्रो हिस्ट्रीमा हामी गौरव गर्छौँ, हाम्रो भाषामा हामी गौरव गर्छौँ। अहिले तपाईँहरू हेर्दै जानुहोस्, हाम्रो सङ्गीतमा पनि अर्कै सङ्गीत आउन थाल्यो, भाषामा पनि अर्कै भाषा आउन थाल्यो। हाम्रै घरमा इङ्ग्लिस बोल्यो भने त्यसको सम्मान अर्कै हुने, हाम्रो भाषा बोल्यो भने उसको इज्जत अलिकति डाउन हुने। हाम्रै घरमा, हाम्रै गाउँघरमा जो इङ्ग्लिस बोल्यो भने त्यसको सराहना धेरै गर्छौँ, इङ्ग्लिस आएन भने त्यसलाई हेप्छौँ, ए केही पनि आउँदैन जस्तो ठान्छौँ। जबकि योग्यताको सम्बन्ध भाषासँग छैन, मान्छेको पहिचान ड्रेससँग छैन र पनि हामी ड्रेससँग, भाषासँग, त्यसको लवाइ खुवाइसँग त्यसको तुलना गर्छौँ। त्यसैले यो सबै कुरालाई हामी एकचोटि मनन गर्न जरुरी के छ भने हामी अहिले जो नेपालको हाम्रो जति पनि धर्म संस्कृतिहरू छ त्यो अहिले वाटमा छ, अहिले सङ्कटमा छ भन्ने कुरा स्वीकार्न जरुरी छ। हाम्रो भाषाहरू सङ्कटमा छन्, हाम्रा अस्तित्वहरू सङ्कटमा छन्, हाम्रा सङ्गीतहरू सङ्कटमा छन्। अहिले तपाईँ हेरिराख्नु भएको छ ऱ्यापको दुनियाँ भइरहेछ, युवा जेनेरेसन सबै ऱ्यापतिर गइरहेछ। अहिलेको ग्लोबल युगले यस्तो प्रतिस्पर्धा छ कि सायद सानसाना आकारका राम्रा चिज पनि ड्यामेज हुने बेर छैन। त्यसैले हाम्रा हिस्ट्रीहरू, विरासतहरू जो ओझेल परिरहेका छन् त्यसलाई पनि बचाउँछु, त्यसलाई माथि विकास गर्छु, आधुनिक बनाउँछु, दुनियाँमा विजेता बनाउँछु। कुनै समय यही भूगोल दुनियाँमाथि राज गर्थ्यो, यहाँको धर्म संस्कृति, यहाँको विचारहरू दुनियाँभरि सकारात्मक ढङ्गले लिन्थ्यो। अहिले पनि वेदलाई, गीतालाई दुनियाँले अनुसरण गर्छ। गौतम बुद्ध भनेको एउटा ठुलो प्रमाण हो हामीसँग कि यही ठाउँमा जन्मेका हाम्रा महान व्यक्तित्वहरू अहिले दुनियाँमा छाएका छन्, दुनियाँले गौरव गर्छन् गौतम बुद्धलाई, किनकि हाम्रो भूमिका एउटा महान व्यक्तिहरू थिए। भने त्यसमा हामी गौरव गर्ने कि त्यसमा हीन भावना डेभलप गर्ने? हाम्रो इतिहासप्रति हामी गौरव गर्न सक्नुपर्छ। हाम्रा यी व्यक्तित्वहरू सीता जस्ता, राम जस्ता, गौतम बुद्ध जस्ता व्यक्तित्वहरूप्रति हामी आफूलाई गौरवान्वित गर्न सक्नुपर्छ। हाम्रा संस्कृतिहरूलाई, हाम्रा भाषाहरूलाई हामी गौरवान्वित गर्न सक्नुपर्छ। अब यसको मतलब भोजपुरी बोल्नेले, मैथिली बोल्नेले, नेपाली बोल्नेले इङ्ग्लिस बोल्नै हुँदैन भन्ने होइन। हामीले इङ्ग्लिसको पनि सम्मान गर्नुपर्छ, तर हामी आफ्नो पनि गौरव गर्न सक्नुपर्छ। अहिले हस्तक्षेप भइरहेछ भाषामा। कुनै आजको युगमा, एआईको युगमा भाषाले कुनै अर्थ राख्दैन। यो भाषाबाट त्यो भाषा ट्रान्सफर हुन टाइम लाग्दैन। कोही देशहरू छ जो इङ्ग्लिस बोल्दैन पनि र बोल्न पनि दिँदैन, तर पनि त्यहाँ ठुलो विकास गरेको छ। इङ्ग्लिस बोलेपछि विकास हुन्छ र इङ्ग्लिस आएन भने विकास हुँदैन भन्ने मान्यता गलत छ। म कुनै बेला इन्डियाको विभिन्न प्रदेशमा घुम्न जाँदा इन्डियामा इङ्ग्लिस बोल्नु पर्थ्यो, हिन्दीले केही पनि कोही मान्छे बुझ्दैन थियो। तर आज 10 वर्षपछि फेरि एकचोटि त्यहाँ जाँदा सबै हिन्दीले नै काम चलाइरहेछ। त्यही नेपालमा नेपाली कसैले हाम्रो गाउँघरमा बोल्दैन थिए, त अहिले गाउँघरका हरेक ठाउँमा नेपाली बुझ्ने र नेपाली बोल्ने भएका छन्। अनि यो त चिज चेन्जेबल छ, यो कुनै यथा स्थिर हुँदैन, यो त चेन्ज भइराख्ने चिज हो। यसलाई विकास गर्यो भने असम्भव केही पनि छैन। त्यसैले मैले फेरि आग्रह गर्न चाहेँ कि यो समारोह भनेको विरासतमाथि गौरव गर्ने र अहिलेको युग सुहाउँदै युग अनुसारको विकास गर्ने, यसमा तपाईँ हामी नोट गर्न जरुरी छ। सरिताजीको कुरा यहाँ जोड्न चाहन्छु, उहाँको सर्ट पोइन्टको कुरा होइन, तर हाम्रो हिस्ट्रीमा जो गरेका छौँ त्यो गलत हो भन्ने कि त निचोडमा पुग्नु पर्यो। हाम्रो बुवा बाजाले हाम्रो विरासतमा जो गरेका थिए त्यो काम थिएन। यदि काम थियो भने त्यसमा टेकेर अगाडि बढौँ न। जसरी हाम्रा सङ्गीतहरू के खत्तम थिए, ऱ्यापले रिप्लेस गरे, ऱ्याप बजाउनै हुँदैन भने होइन, तर हाम्रो संस्कृतिलाई किन विकास नगर्ने, ऱ्यापको टक्करमा किन विकास नगर्ने, अरूको संस्कृतिमा हाम्रो ड्रेसहरूलाई किन डेभलप नगर्ने? के हिजोको भगवा बनाएर बस्ने त? हामी त भनेको छैनौँ भगवा बनाएर बस्ने, तर अहिलेको युगमा हामी हाम्रो ड्रेसलाई किन काउन्टर गर्न सक्दैनौँ? त्यो गर्न सक्नुपर्छ। छोडेर हिँड्ने कि त्यसलाई सामना गर्ने? इङ्ग्लिस भाषा जस्तो हाम्रो भाषाले डेभलप गर्न सक्दैन। गौतम बुद्धलाई दुनियाँले पुज्न सक्छ भने, गौतम बुद्धको विचारलाई पुज्न सक्छ भने हाम्रा यस्तो सोचहरू हुनु पर्यो कि हामी हिजोको हिस्ट्रीप्रति गौरव गर्छौँ र अझ दुनियाँमा हाम्रो पताकालाई, हाम्रो मिसनलाई पुरा गर्छौँ। त्यो भनेको सोचलाई हामी नेगेटिभ अर्थमा लियौँ भने त्यसले हुँदैन। समानता भनेको यो ड्रेस जे पनि गर्न मिल्ने, जे पनि गर्न मिल्ने, त्यसलाई समानता भन्दैन, त्यसलाई स्वतन्त्रता पनि भन्दैन। स्वतन्त्रता र आवश्यकताको संयोजन। स्वतन्त्रता अब कुनै बेला त मान्छे नाङ्गै थियो, अहिले पनि चराचुरुङ्गीहरू त नाङ्गै हुन्छ, त्यसले त्यसै मजा आउँछ, त्यसमा हामीले खराब मान्दैन। तर यही ठाउँमा अलिकति कपडा हट्यो भने त यहाँ बस्न सक्छौँ? सक्दैनौँ, किनकि अहिलेको त्यो डिमान्ड हो, अहिलेको त्यो माग हो। त्यसलाई स्वतन्त्रता भनेर अलग व्याख्या गर्न थाल्यो भने स्वतन्त्रता र आवश्यकताको द्वन्द्ववादलाई सही ढङ्गले बुझ्न जरुरी छ। त्यसैले अहिले हामी एउटा प्राचीन देवीको पूजा गरिराख्दा अलिकति किन हामी धर्म कर्म गर्न जाँदा अलिकति नुहाई धुवाई गरेर त्यो कर्मकाण्ड त गरिदिन्छौँ नि, किन गर्छौँ भने हाम्रो परम्परा त्यो हो, हाम्रो परम्परा मानिराख्नुपर्छ भने त्यसलाई विकास गर्नुपर्छ भनी त राखेछौँ। न सीता जयन्ती मान्नु नै विकास हो नि, किन हाम्रो पूर्वजहरूले त सिकाएको छैन जनजातको लेडिजहरूको पूजा जत्न के अरे जन्मदिनको मनाउने, तर त हामी मनाइरहेछौँ भनेपछि त हामी परम्परामा त छैनौँ, हिजोका हिस्ट्रीका बन्धक बनेका छैनौँ। अहिले आधुनिक दुनियाँमा त्यसलाई स्वीकार्य बनाउन हामी लडिरहेछौँ। रामको जन्मदिन हामी मनाउन सक्छौँ नि, सीताको जन्मदिन किन अरूले नमनाउने?
भन्नेमा हामी लडिरहेछौँ भनेपछि हामी परिवर्तनको प्रवाहमा छौँ भन्ने कुरामा कहीँ कन्फ्युजन नपर्नु। हामी रूढिवादी पनि सोच राख्दैनौँ र हामी समर्पणवादी पनि सोच राख्दैनौँ। हामी भाग्ने, हाम्रो विरासतप्रति भाग्ने कैयौँ यस्ता पनि मान्छेहरू छ, म काठमाडौँमा हेर्छु, आफ्नो भाषा बोल्न आउँछ तर ऊ नेपाली बोलेकोमा गौरव गर्छ। छ मैथिली भाषी तर घरमा उसको छोराछोरी सबै नेपाली बोल्छ, झन् अङ्ग्रेजी बोल्यो भने गौरव। म कुनै बेला पाटनामा जाँदा गाडीमा बसेर जानुभयो भने भोजपुरी बोल्ने तपाईँले हेप्छ, हिन्दी बोल्नु भने ठिक ठिकै मान्छ, अङ्ग्रेजी बोल्यो भने सम्मान गर्छ। त्यहाँ गाछी के अरे दिवालहरूमा लेखेको हुन्छ यहाँ अङ्ग्रेजी कि दवाको दोकान, अङ्ग्रेजी भनेपछि अलिक स्पेसल, विदेशी शराब भनेपछि अलिक बेसी स्पेसल, देशी शराब भनेको काम नलाग्ने, विदेशी भनेको काम लाग्ने। यो मानसिकता जो हाम्रो छ त्यसलाई पनि च्यालेन्ज हो नि। हाम्रो धरतीप्रति हामी गौरव गर्छौँ। यो धरती अपमानित धरती होइन, हामी यो धरतीलाई सम्मानित बनाउन सक्छौँ। हामी अरूको गुलामी गर्ने, अरूलाई महान देख्ने, आफूलाई हाम्रो ड्रेसलाई कमजोर देख्ने, हाम्रो विरासतलाई कमजोर देख्ने, हाम्रो इतिहासलाई कमजोर देख्ने, हाम्रो भविष्यलाई कमजोर देख्ने र उनीहरूलाई ठुलो महान देख्ने, त्यस्तो केही पनि हुँदैन। हामी हाम्रो प्रति गौरव गर्नुपर्छ। त्यसैले गऱ्यौँ भने हामी सम्मानित हुन्छौँ भन्ने लाग्छ। त्यसर्थले पनि त्यतातिर तपाईँ हाम्रो ध्यान जाओस्। र म फेरि भन्न चाहन्छु, यो पूजा गर्नु ठुलो कुरा होइन, ठुलो कुरा कर्म गर्नु। कर्म हामी राम्रो गऱ्यौँ भने कैयौँ मान्छेहरूले पूजा राम्रो गर्छ, पूजा गर्ने मान्छे राम्रो हुन्छ भन्ने मान्यता नै ठिक छैन। पूजा गरेको मान्छे पनि राम्रो हुन्छ, पूजा नगरेको पनि मान्छे राम्रो हुन्छ। तर हामी पूजा किन गर्छौँ भने हाम्रा समाजका पूजनीय व्यक्ति थिए र हामी पूजा गर्छौँ। त्यो खराब मान्छेलाई त हामी पूजा गर्दैनौँ, राम्रो मान्छेले पूजा गर्दछौँ। जबकि हाम्रो समाजमा जोसुकै मऱ्यो भने पनि हामी गएर फुल चढाउँछौँ। जस्तो सुकै गाउँमा राम्रो मान्छे मर्दा पनि हामी फुल चढाउन जान्छौँ, नराम्रो मान्छे मर्दा पनि फुल चढाउन जान्छौँ भने इतिहासका राम्रो मान्छेलाई हामी पूजा गर्दा त्यसमा के छ हामीलाई खराब? राम्रो मान्छेलाई त हामी पूजा गर्छौँ, तर पूजामा मात्र सीमित हुनु हो भने हामी केही पनि गर्न सक्दैनौँ। पूजा हिजो राक्षसले पनि गर्थ्यो, यो कुरा नोट राख्नुहोला। राम र रावणमा तुलना गर्ने हो भने राम कम पूजा गर्दैनथे, के अरे रावण कम पूजा गर्दैनथे। कंस र कृष्णको कुरा गर्ने भने कंस कम पूजा गर्दैनथे। जति पनि राक्षसहरू बलवान भए ती सबै तपस्याको बलमा, सबै शङ्कर भगवानको त्यति बेलाको पूजाआजाकै अनुष्ठानकै बलमा राक्षस भएको हामी कथा सुन्छौँ। त्यसैले पूजा गर्दैमा तपाईँ महान हुनुहुन्छ भन्ने मैले मान्यता राख्दैन। कर्मद्वारा महान बन्ने हामी सङ्कल्प गर्नुपर्छ। पूजा गरेर महान बन्ने अहिलेसम्म दुइटै देखेका छौँ, पूजा गर्ने पनि बिग्रेका छन्, पूजा नगर्ने पनि बिग्रेका छन्। त्यसैले पूजा गर्ने मान्छे महान, पूजा नगर्ने मान्छे खराब, यो सोच पनि समाजमा छ भने हटाइदिए राम्रो हुन्छ जस्तो लाग्छ। त्यसर्थले पनि हामी इतिहासको यो सबै समीक्षाहरूबाट हामी के सिक्न जरुरी छ भने हाम्रा जो महान व्यक्तिहरू थिए उहाँहरूबाट हामी केही हाम्रो समाजलाई चाहिने चिज नचाहिने चिज फाल्दै जाने, चाहिने चिज लिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु भने त्यसरी अगाडि बढ्छ। त्यसर्थले पनि अन्तमा भन्न चाहन्छु यो सरकारलाई कि सीता जयन्तीलाई स्वीकार गर्नुहोस् र छिटै क्यालेन्डरमा स्थापित गर्नुहोस् र राष्ट्रिय पर्वको रूपमा नेपालमा हामी देख्न पाऊँ भन्ने माग गर्न चाहन्छु। हिजो म क्याबिनेटमा हुँदा, केपी ओलीको सरकारमा हुँदा मैले यसको लागि निरन्तर लडेँ तर सफल हुन सकिनँ। मैले कम्तीमा क्यालेन्डरमा समावेश गर्नुहोस् ताकि बच्चालाई र अहिलेको जेनेरेसनलाई थाहा होस् कि सीताजी कहिले जन्मेको थियो भन्ने कुरा थाहा हुन पनि क्यालेन्डरमा राख्नु पर्यो भनिराख्दा पनि सफल हुन सकेन। अहिले केपी ओलीको अन्त भएको छ, नयाँ सरकार आएको छ। म नयाँ सरकारसँग अपेक्षा राख्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि कम्तीमा सीता जयन्तीलाई आउने क्यालेन्डरमा हामी हेर्न पाऊँ, राष्ट्रिय एउटा पर्वको रूपमा अगाडि बढोस् भन्ने म विशेष माग गर्न चाहन्छु। र त्यसर्थले पनि तपाईँहरूले जो पहल गर्नुभएछ यो अझ बढाउनुहोस्। देशव्यापी जनताले मान्न थालेपछि सरकारले मान्न बाध्य हुनेछ, त्यतातिर सबैको ध्यान जाओस् भन्ने म शुभकामना दिँदै यो आयोजकलाई विशेष धन्यवाद भन्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।